हेलो साथीहरू नमस्ते। मैले तपाईहरुलाई हिजो अस्ति नैदेखि हाइड्रो पावर सेक्टरमा
एसेन्डिङ ट्रायंगल प्याटर्न
फर्मेसन भएको छ र यो चाहिँ बुलिस कन्टिन्युएसन प्याटर्न हो। यसले चाहिँ ज्यादातर समय अपवर्ड ब्रेकआउट गर्ने सम्भावना बोक्छ र यो बुलिस मार्केटमा देखा पर्ने प्याटर्न हो, जुन चाहिँ हाइड्रो पावर यहाँबाट हेर्नुहुन्छ भने अप ट्रेन्डमा छ र यो अप ट्रेन्डमा नै देखिएको पावरफुल प्याटर्न हो। अहिले यो प्याटर्नको सपोर्ट जोनको आसपासमा हाइड्रो पावर सेक्टर आइसकेको छ भनेपछि यो आसपासबाट हामीले एउटा बाउन्स ब्याक अथवा यहाँसम्मको वृद्धि देख्न सक्छौँ सर्ट टर्ममा भने लङ टर्ममा फेरि यही ट्रेन्ड लाइनसम्म करेक्सन भएर फेरि माथि जाँदा ब्रेकआउट हुने सम्भावना अथवा यो पल्टमा नै न्युजहरू राम्रो आउन सक्यो भने यो पल्टमा नै ब्रेकआउट हुने सम्भावना पनि रहेको सेक्टरको रूपमा हेरेको छु। र यदि यो सेक्टरले यसलाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति माहौल नेगेटिभ हुन जान्छ, किन भन्दाखेरि सँगै अब फेस्टिभल मोडमा प्रवेश गर्दैछौँ, त्यो कारणले पनि फेरि मार्केट यो ब्रेकडाउन भयो भने तलै त नपुग्ला होइन, तर पनि एउटा साइडवेजमा कतै जान सक्ने अथवा यो 3170सम्म आउन सक्ने सम्भावनालाई आकलन गर्न सकिन्छ। 3170देखि 3416को बिचसम्म मार्केट आउने सम्भावना चाहिँ रहन्छ। सो यो परिस्थितिलाई आकलन गर्दै तपाईहरुले अलिकति यदि मार्केट घट्यो भने पनि अथवा यहाँबाट फर्केको अवस्थामा पनि यो ठाउँबाट ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छन् भने पनि अथवा घट्दाखेरि तपाईँले पार्सियल्ली लिनु पर्यो, घटेको बेलामा चाहिँ पार्सियल्ली लिनु पर्यो, होइन यहीँबाट बढ्न थाल्यो भने एग्रेसिभली लिनु पर्यो है। यो कुराहरूलाई बुझेर तपाईँहरूले अलिकति लङ्गर टाइम फ्रेमको लागि राख्नको लागि केही स्टकहरू लिएर आइदिएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। जो साथीहरू नयाँ हुनुहुन्छ भने कृपया यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगैको बेल आइकन पनि अन गरिदिनु होला ताकि सबै भिडियोहरू तपाईँहरूमाझ नोटिफिकेसन मार्फत आओस्। भिडियो मन पर्यो भने लाइक, सेयर अनि तपाईँका केही क्वाइरिजहरू, प्रश्नहरू छन् भने भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। हामी योभन्दा पछिल्ला भिडियोहरूमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र अब हेरौँ कुन कुन स्टकहरू छन् त लङ टर्मको लागि। पहिलो नम्बरमा रुरु जलविद्युत परियोजना एकदम लामो समयदेखि कन्सोलिडेसनमा छ। यो एरियादेखि नै यो कन्सोलिडेसन एरियामा छ। यो बेला ब्रेकडाउन दियो, यो लक इन पिरियड खुलेको बेलामा ब्रेकडाउन दियो र तत्कालै रिभाइभ गरेर अहिले त्यही ठाउँमा चाहिँ एकुमुलेसन भइराखेको देख्न सकिन्छ। यसपछि राम्रो भोल्युमसहित कारोबार भएको छ। भोल्युमको कुरा हेर्नुहुन्छ भने भोल्युमसहित राम्रो कारोबार भएको छ र एकुमुलेसनमा भइराखेको देख्न सकिन्छ। सो अब यो घट्दाखेरि तपाईँहरूले लिने तरिका भनेको अब यहाँबाट बढ्छ भने पनि लिने हो होइन। अब यो ठाउँमा यहाँ तलै आउँछ भन्न सकिँदैन है, यही ठाउँमा बस्न पनि सक्छ केही समय अथवा फुत्त माथि गइहाल्न पनि सक्छ। सो अब यस्तो ठाउँमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ 50% इन्ट्री गरिहाल्ने हो होइन। एउटा राम्रो स्विङ नआउन्जेलसम्म निस्किन्न भनेर तपाईँले यो ठाउँमा 50% इन्ट्री गरिदिइहाल्ने हो। यो ठाउँमा 50% इन्ट्री गरेपछि अब तपाईँले लिने बित्तिकै यो स्टक अपवार्ड गयो, मास्तिरतर्फ गयो भने यसलाई ब्रेकआउट गरेपछि तपाईँले अर्को 50% लगाइदिनु, स्विङ खाने गरेर फास्ट नै हुने सम्भावना धेरै छ। तपाईँले केही नभए पनि अघिल्लो हाईसम्मको अपेक्षा गर्न सक्नुहुन्छ। यो भनेको यहाँदेखिकै रेसिस्टेन्स जोन हो, यहाँदेखिकै रेसिस्टेन्स जोन फेस गरिराखेको छ भनेपछि यसलाई ब्रेकआउट गर्ने बित्तिकै तपाईँले अरू बाँकी रहेको 50% हाल्ने होइन। तपाईँले घटेको बेलामा लिनुभयो भने अब यहाँबाट लिनुभयो तपाईँले 50%, अब घट्यो भने तपाईँले यहाँ पनि नलिने, 681 को आसपास नलिने, अहिले हेर्ने, यहीँबाट माथि गयो भने त वेट गर्ने, यो आसपासमा फेरि यसलाई रिक्लेम गर्ने बित्तिकै यही प्राइसमा लिने, तर तल नलिने। यहाँबाट घटेर गयो भने तपाईँले अर्को 630 को आसपासमा 50% राखिदिने, आनन्दले चुबो लाएर बस्ने, डिभिडेन्ड दिन्छ, के दिन्छ, खाने बस्ने। तपाईँले कुनै पनि बेला अलिकति लङ्गर टाइम फ्रेममा राम्रो मुनाफा लिएर निस्किन सक्ने एकदम राम्रो स्टक छ। तपाईँले यसमा हेर्नुभयो भने 96 लाख जम्मा मार्केट फ्लोटेड सेयर छ भने तपाईँको इपिएस नै यो थर्ड क्वार्टरको छ, फोर्थ क्वार्टरको आएको छैन। फोर्थ क्वार्टरको इपिएसहरू यो रिपोर्टहरूलाई निहाल्दै गर्नुहोला। एकदम राम्रो इपिएस छ। डिस्ट्रिब्युटेबल इपिएस नै 16 छ भने नेटवर्थ नै 130 छ। यो बढ्न बाँकी स्टक हो। सो तपाईँले यसमा आँखा लगाउँदै गर्नुहोस्, लिँदै गर्नुभयो भने तपाईँले आफ्नो थप अध्ययन गरेर यसैलाई आधार नमान्नु होला, तपाईँले आफूले पनि थप अध्ययनहरू गर्नुहोस्। तपाईँ सर्ट टर्मको लागि गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई सर्ट टर्ममा कसरी लिने भनेर मैले भिडियो नै बनाएर राखिदिएको छु, गएर भिडियो हेर्नुहोस्, अलिकति आफूले पनि सिक्नुहोस् र यो स्टकलाई तपाईँले वाच लिस्टमा राखेर क्लोजली वाच गरेर यदि तपाईँहरू लङ्गर टाइम फ्रेमको लागि अथवा राम्रो स्विङको लागि लिन चाहनुहुन्छ भने यो स्टक उपयुक्त हुनसक्छ। आफ्नो वाच लिस्टमा राखेर आफूले थप अध्ययन गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी दोस्रो नम्बरमा मिन पनि एकदम फन्डामेन्टल्ली पनि राम्रो स्टक र यो अझै पनि बेस्ट जोनमै भएको स्टक, बढ्न बाँकी स्टक है। यो बढेकै छैन, अहिलेसम्म बढेको छैन। अहिले पछिल्लो टाइम यसपछि भोल्युमसहित कारोबारहरू भइरहेको छ, ग्रिन भोल्युमहरू एकदम बढिरहेको छ भनेपछि यो लेभलका स्टकहरू प्राय सबै स्टकहरू यस्ता फन्डामेन्टल भएको स्ट्रङ भएका स्टकहरू प्राय सबै धेरै स्टकहरू चाहिँ अल टाइम हाईको नजिक अथवा अल टाइम हाईलाई ब्रेकआउट गरिसकेका छन्। अब यिनीहरू बाँकी छन्, यिनीहरूमा नि मान्छे नपस्लान् त पस्छन्, खेलाडीहरू पसिसकेका छन्। राम्रो यो भोल्युमसहित कारोबार हुनु भनेकै खेलाडीहरू प्रवेश गर्नु हो। यस्ता स्टकमा खेलाडीहरू प्रवेश नगर्ने चान्स नै छैन। भोलि यदि 3000 कटेर मार्केट जाँदै गर्दाखेरि त्यसपछि हाइली चल्ने स्टकहरू भनेकै यस्तै स्टकहरू हुन्। सो तपाईँले यो पनि बेस्ट जोनमै छ। अब यहीँबाट फुत्त माथि मार्केट मैले तपाईँलाई जसरी यो हाइड्रो पावर सेक्टरको स्ट्रक्चर बताएँ, यहीँबाट फर्क्यो भने यहीँबाट यो पनि फर्किन सक्छ। सो यस्तो ठाउँमा 50% यही आसपासमा लिइदिने। के गर्ने भन्दा 50% यही आसपासमा लिइदिने, 50% या त यसलाई ब्रेकआउट गरेपछि लिइदिने, यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट गरेपछि लिइदिनुहोस्। लङ टर्मको लागि स्विङ खानको लागि भए पनि त्यसो गर्नुभयो भने छिटो लङ टर्मको लागि भनेर तपाईँलाई छिट्टै फाइदा भयो भने त निस्केर फेरि अर्कोमा जान पाउनु भयो भने त यसमै बस्नु परेन। तर तपाईँले लिएपछि यहीँ केही समय बस्यो भने तपाईँले यसमा डिभिडेन्ड खान सक्नुहुन्छ, के खान सक्नुहुन्छ, बसेर मजाले आनन्दले बस्न सक्नुहुन्छ। सो 50% यहीँ लिनुहोस् र अर्को 50% यो जोनमा आयो भने 570देखि 560को आसपासमा आयो भने अर्को 50% यहाँ लगाइदिनुहोस्, चुबो लागेर बस्नुहोस्, माथि जाँदा मजाले स्विङ खाने गरेर लिन सक्नुहुन्छ। सो यो पनि एकदम फन्डामेन्टली स्ट्रङ स्टक हो। 2 करोड 60 लाख युनिट मार्केटमा फ्लोटेड सेयर छ यसको भने ल हेर्नुहोस्, यसको 24 त डिस्ट्रिब्युटेबल इपिएस नै छ, एनुअलाइज र रिपोर्टेड पनि सेम छ र बुक भ्यालु हेर्नुहुन्छ भने 152 रुपियाँ त नेटवर्थ छ यसको है। सो एकदम राम्रो स्टक छ, तपाईँहरूले यसमा पनि माहौल आइसकेको छैन, कुनै पनि बेला माहौल आउन सक्छ। सो तपाईँहरूले यो क्षेत्रमा लगानी गरेर आनन्दले बस्नुभयो भने जो साथीहरू डे टु डे हेर्न भ्याउनुहुन्न मार्केट, त्यस्तो साथीहरूले यस्तो स्टकमा लगानी गरेर बस्न सक्नुभयो भने पछि केही समयपछि राम्रो मुनाफा हात पार्न सक्नुहुन्छ। यसको पनि तपाईँले टार्गेट अल टाइम हाईको आसपासको मिनिमम टार्गेट लिएर कुर्न सक्नुहुन्छ है त। पहिलोपल्ट यहाँसम्म पुग्ला र दोस्रोपल्ट अलिकति फेरि करेक्सन भएर यसको अल टाइम हाईको आसपासको टार्गेटहरू लिएर बस्न सक्नुहुन्छ। त्यसै गरी अर्को साहस ऊर्जा, साहस ऊर्जा अल टाइम हाईको नजिक पुगिसकेको छ, अल टाइम हाईको रेसिस्टेन्ट फेस गरेर तल झरिरहेको छ। यहाँ हेर्नुहुन्छ भने अल टाइम हाईको नै रेसिस्टेन्ट फेस गरेर तल झरिरहेको छ भनेपछि अब यो जाने भनेको ब्रेकआउट दिएर माथि नै जाने हो। अब यो ठाउँमा तपाईँले हेर्नुहुन्छ भने समग्र मार्केट एकदम एग्रेसिभली घट्दाखेरि पनि यहाँ घट्न मानिरहेको थिएन, तर हिजोको दिनमा अलिकति तल क्लोजिङ भएको छ। तपाईँले जो साथीहरू लङ टर्ममा गर्ने साथीहरू हुनुहुन्छ, सर्ट टर्ममा गर्ने साथीहरूको लागि मैले भनिसकेको छु वान क्यान्डल सेल आयो भने प्रफिट बुक गर्ने भनेर, त्यसमा अल्झिनु परेन। मैले लङ टर्मको लागि अथवा एउटा स्विङ राम्रो खाने गरेर बस्ने साथीहरूको लागि यो कुरा भनिरहेको छु। सो अब तपाईँहरूले यही यहाँबाट बढ्यो भने र आजकै दिनमा बढेर माथि गयो भने यो जोनमा नै लिन सक्नुहुन्छ 50% हो, 50% लिन सक्नुहुन्छ। यदि आज यहाँबाट फर्किहाल्यो भने, आज म यो बिहान रेकर्ड गर्दैछु, 3 बजेपछि हाल्छु भनेपछि दिनभरिको मार्केट कस्तो हुन्छ यदि आइतबारको लागि हेर्नुभयो भने तपाईँले यहाँबाट फर्केको पाउनुभयो भने के गर्ने, यो क्षेत्रमा नै 50% हाल्ने। होइन यहाँबाट घटेर बन्द भएको पाउनुभयो भने तपाईँले यो घटेको आसपासमा अब यहाँबाट कति घट्छ थाहा हुँदैन है। अल्टिमेटली हामी 690सम्म आउँछ भन्ने अपेक्षा गर्ने हो। सो घट्दाखेरि दिनै पछि तपाईँले 1000 2000 किन्नु छ भने 100 50 60 गरेर यहाँसम्मको अपेक्षा गरेर बिस्तारै किन्दै जाने र अलि ठुलो भोल्युम चाहिँ यो पुच्छरतिर पार्ने गरेर किन्दै जानुभयो भने पछिको लागि तपाईँलाई एकदम राम्रो हुने खालको, यसको पनि एकदम राम्रो फन्डामेन्टल्ली एकदम स्ट्रङ कम्पनी छ। 23 रिपोर्टेड र एनुअलाइज इपिएस छ भने डिभिडेन्ड दिन सक्ने क्षमता छ। 184 त यसको नेटवर्थ छ, एकदम राम्रो स्ट्रङ कम्पनी छ। सो साहस ऊर्जाको बारेमा भनिहालेँ, बाँकी तपाईँहरूले थप अध्ययन गर्नुहोला, कसरी लिने पनि भनिहालेँ। बाँकी आफूले अध्ययन गरेर तपाईँहरूले लगानी गर्न सक्नुभयो भने जो साथीहरू डे टु डे हेर्न भ्याउनुहुन्न, अरू काममा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई यी स्टकहरू एकदम एकदम पर्फेक्ट स्टकहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सानवी, यो नयाँ कम्पनी हो सानवी। यसको यहाँ चुकुलहरूमा त्यति राम्रोसँग देखाएको छैन, तर यसको हेर्नुहुन्छ भने इपिएस फोर्थ क्वार्टरको तपाईँको 17 इपिएस छ भने बुक भ्यालु पनि 120 छ। इपिएस 17, बुक भ्यालु 120 बुक भ्यालु छ। राम्रो कम्पनी हो, नयाँ कम्पनी हो, राम्रो कम्पनी हो। यहाँबाट सप्लाई आइसकेको छ। अब यो कहाँसम्म आउँछ, नयाँ कम्पनी हो, यसले स्ट्रक्चरहरू बनाइसकेको छैन भने चाहिँ कहाँसम्म आउँछ भन्न सकिँदैन। अल्टिमेटली मानौ 500सम्म आयो भने सो 500मै तपाईँले किन्न पाउनुहुन्छ हुन्न थाहा छैन। अब कहाँ तल्लो सपोर्ट लिएर फर्किन्छ, आत्तिहाल्नु परेन है, कहाँबाट सपोर्ट लिएर फर्किन्छ। यस्तो नयाँ स्टकहरू यो रेन्ज फाइन्ड आउट गरेर बस्छ भन्न पनि सकिँदैन है, फुत्तै माथि गइदिन पनि सक्छ। यस्तो स्टकमा चाहिँ तपाईँले कसरी लाउनु पर्यो भने अब यहाँदेखि हरेक घटाइमा 10 10 20 10 20 गर्दै किन्दै जाने, नआत्तिकन किन्ने। अल्टिमेटली 500 आयो भने मेरो टोटल पोर्टफोलियो यसमै लगाइदिन्छु भनेर लगाइदिँदा नि भयो हो। 500मा आइपुग्यो भने चाहिँ मैले अरू अरू स्टकबाट पनि प्रफिट बुक गरेँ भने यसमै लगाइदिन्छु भन्ने हिसाबले 5 10 5 10 5 10 किता गर्दै जाने। र फेरि टोटल पोर्टफोलियो भनेर मैले सबै यसमै रिस्क लिनुहोस् भन्न खोजेको होइन है, त्यो चाहिँ फेरि ऊ नगर्नु होला। आफूले लगाउने जति पैसा यसलाई जति छुट्याउनुहुन्छ त्यो पैसा यदि 500मा आइपुग्यो भने टोटल्ली प्रवेश गर्छु भनेर मासतिरबाट दिनै पछि 10 20 30 किता हरेक घटाइमा तपाईँले किन्ने। र यसले कुनै रेन्ज फाइन्ड आउट गरेर बस्यो भने, यसरी बस्यो भने त्यो रेन्जमा पनि तपाईँले यो रेन्जभित्र पनि कुनै पनि रेन्जभित्र किन्न सक्नुहुन्छ। यो पनि राम्रो स्टक, नयाँ स्टक छ। नयाँ स्टकहरूले कुनै पनि बेला एउटा राम्रो स्विङ दिन सक्छन्, त्यो सम्भावना रहन्छ। सो तपाईँहरूले यो स्टकलाई पनि हेर्दै गर्नु होला। त्यसै गरी अर्को GLH, यो मैले अस्ति नै पनि दिएको छु, अरू स्टकहरू पनि दिइसकेको छु र फेरि पनि अलिकति लङ्गर टाइम फ्रेमको लागि यसलाई पनि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली तपाईँको ठिकठाक कम्पनी हो। फोर्थ क्वार्टरको रिपोर्ट आइसकेको छैन, अगाडिको हेर्नुहुन्छ भने पोजिटिभ इपिएस छ, 108 नेटवर्थ छ भनेपछि नेटवर्थको हिसाबले हेर्ने हो भने सस्तै कम्पनी हो हैन। पोजिटिभ नेटवर्थ भएको कम्पनीहरूमध्ये सस्तो कम्पनी हो, बढ्न बाँकी कम्पनी हो, बिस्तारै राम्रो स्ट्रक्चर बनाउँदै माथि जाँदैछ। हतार नगर्ने गरेर यदि मार्केट घट्यो भने तपाईँहरूले यसमा योभन्दा तल किन्न खोज्नुहोस् है, यो एरियामा किन्न खोज्नुहोस्, यो एरियामा पार्सियल्ली किन्न खोज्नुहोस्, तर यहाँ आउने सम्भावना त्यति देखिरहेको छैन। त्यो भएको कारणले तपाईँहरूले यो घटाइमा यो एरियामा 50% लगाउनुहोस्, 50% योभन्दा तल आएपछि कम्तीमा नि योभन्दा तल आउनु भनेको मार्केट केही समय विश्राम लिनु हो। त्यो विश्राम लिएको बेलामा तपाईँले यो बेला 50% लगाउनुहुन्छ, 50% यो एरियामा 224को आसपासमा लगाउँछु भनेर वेट गरेर बस्ने। यहीँ माथि कन्सोलिडेसनमा गयो भने अनि फेरि त्यो कन्सोलिडेसनमा, अब यो कन्सोलिडेसनमा गयो भने फिक्स भएपछि त्यो एरियामा लगाउन सक्नुहुन्छ, होइन भने अलिकति 224लाई कुरेर बस्न सक्नुहुन्छ। 230देखि 24को बिचमा अरू 50% लगाउनी गरेर बस्नुहोस्। पछि कुनै पनि बेला तपाईँलाई यसले 100देखि 50देखि माथि 100सम्मको रिटर्न मजाले दिन सक्ने क्षमता भएको स्टक हो। सो यसमा पनि तपाईँले हेर्दै गर्नुहोला। मैले तपाईँहरूलाई वाच लिस्ट दिएँ भनेर हाम फालि नहाल्नुहोस्। वाच लिस्ट भनेको तपाईँलाई हेर्नको लागि हो। वाच लिस्ट भनेको सर्ट आउट गरेर अब यसमा चाहिँ इन्ट्रीको लागि राम्रै देखिन्छ भनेर राखेको स्टक हो। त्यसमा तपाईँले आफ्नो थप अध्ययन गरेर मात्र लगानी गर्न सक्नुहुन्छ। यही भिडियोको आधारमा लगानी नगर्नुहोला भन्दै फेरि पनि नयाँ साथीहरूको जो हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।